सबैजनालाई आइक्यूको फिडब्याक क्लासमा एकमुष्ट मैले हार्दिक स्वागत गरेँ। यदि तपाईँ आफ्नो भविष्य निजामती कर्मचारीतिर अर्थात् निजामती कर्मचारी बन्न चाहनुहुन्छ भने है साथी हो, यो आइक्यू 20वटा आइक्यू तपाईँको उसेट ब्याक तपाईँ आफ्नो भविष्य यदि निजामती कर्मचारी बन्न चाहनुहुन्छ भने यी 20वटा प्रश्न तपाईँहरूको लागि रहेको छ है। एकदमै इम्पोर्टेन्ट, लोकसेवामा विगतमा म्याक्सिमम प्रश्नहरू सोधिसकेका र सोध्न सक्ने टाइपको प्रश्नहरू यहाँहरू माझ म लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले इक्जाम दिइसक्नु भएको छ, म्याक्सिमम क्वेसन मिलाउनु भयो होला भन्ने अपेक्षाको साथ म फिडब्याक क्लासमा फेरि पनि यहाँहरूलाई स्वागत गरेँ। ल के छ मेरो प्रिय साथीहरू, तपाईँहरू रेडी हुनुहुन्छ? लेख्नुहोस्, च्याट बक्समा लेख्नुहोस्। र साथीहरू चाहिँ साथीहरूको आउने क्रममा जारी छ, हामी बिस्तारै अगाडि बढ्छौँ। लेखौँ सबैजना, छिटो छिटो लेखौँ। ल सबैजना लेख्नुहोस् त, रेडी हुनुहुन्छ? 4वटा आइक्यू बिगारे भन्नुभएको छ, सक्दो चाहिँ नबिगार्नु होला है। र कहिलेकाहीँ बिग्रियो भने पनि अहिलेको इक्जाममा चाहिँ त्यति तनाव चाहिँ लिनु पर्दैन। यो काम चाहिँ हाम्रो के त बिस्तारै बिस्तारै दिन प्रतिदिन के त हाम्रो इन्क्रिज गराउँदै जाने हो खासमा चाहिँ, हैन। ल सो प्रश्न नम्बर 31बाट हाम्रो आइक्यू स्टार्ट भएको छ सदा चाहिँ है। ल क्वेसन नम्बर 31मा हेर्नुहोस् के भनेको छ कि समूहमा नमिल्ने जोडा चाहिँ कुन हो भनेको छ है। ठिक छ, यो भर्खरै सोधेको प्रश्न अस्ति पनि हामीले गरेका थियौँ है। ल यसमा समूहमा नमिल्ने भनेको छ, मिल्ने भनेको छैन है, नमिल्ने। हेर्नुहोस्, भोकाको, हङ्गर भनेको भोक लागेको हैन, भोकाको मान्छेलाई खाना चाहिन्छ, तिर्खाको मान्छेलाई पानी चाहिन्छ, शिक्षित मान्छे ट्यालेन्टेड चाहिँदैन, ऊ अलरेडी छ। जो लङ्गडो छ उसलाई के चाहिन्छ? खुट्टा चाहिन्छ। त भनेपछि एकअर्काको सबै रिजन चाहिँ यसमा फुलफिल गरेको छ भने यो अप्सन नम्बर सीले चाहिँ फुलफिल गर्न सकेको छैन हैन। त्यही भएर यसको सही जवाब के हुन्छ? अप्सन नम्बर सी हुन्छ। ठिक छ, लेख्नु सबैजना च्याट बक्समा, क्लियर? यसको सही जवाब के हुन्छ? सी हुन्छ है। तपाईँहरू रिजन पनि लेखेर राख्नु होला, सी नै किन भयो त है त। अब त्यसपछि हामी प्रश्न नम्बर 32 तिर जाँदैछौँ र यो प्रश्न हाम्रो के अरे तपाईँको भेन डायग्राम सम्बन्धी रिलेटेड रहेको छ। भनेको छ तलको कुन भेन चित्रले बहिनी श्रीमती, बहिनी श्रीमती र महिला भनेपछि सिस्टर, श्रीमती भनेको वाइफ र महिला भनेको के त वुमन। ल भन्नुहोस् त कुनले जनाउँछ? संसारको सबै महिला जुन छ नि, महिलाभित्र बहिनी पर्छ र महिलाभित्र श्रीमती पर्छ र बहिनी श्रीमती फरक फरक कुरा हो है। त्यही भएर यसको सही जवाब चाहिँ अप्सन नम्बर ए हुन्छ र ए मिलाउने सम्पूर्ण साथीलाई मैले बधाई दिन चाहेँ है त। धेरै धेरै बधाई छ तपाईँहरूलाई। ल नेक्स्ट क्वेसन अब गरौँ, प्रश्न नम्बर के त 30, प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 मा यो अधिकृतमा सोधेको प्रश्न रहेको छ। ल यसको एन्सर चाहिँ के होला? प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी सिरिज अनुक्रममा पुरा गर्नुहोस्। के आयो ल भन्नुहोस्? एबिसिडी आउनेले पनि यो मिलाउनु पर्छ। के छ हेर्नुहोस् त, HS HS JQ LO NM अनि क्वेसन मार्क्स। हेर्नुहोस् त सुरुदेखि हेर्नुहोस् त, एच सुरुको लेटर लेख्नुहोस्, एच, एच पछि जे, जे पछि एल, एल पछि एम, एम पछि खोइ के, एच पछि के आउँछ I, H I J K L M N O P. सुरुमा के आयो? पिङ्की पी। त सुरुमा पी आउने हाम्रो कतै पनि छैन, अप्सन नम्बर डीमा मात्रै छ पिङ्की पी। सो यसको सही एन्सर हुन्छ अप्सन नम्बर के त डी हुन्छ है। साथीले भन्नुभएको छ 32 को बी किन भएन? ल यो पहिला मिलाउ, त्यसपछि फेरि 32 मा म तपाईँलाई चित्त बुझाउने लजिक दिन्छु है त, चित्त बुझ्ने लजिक। ठिक छ, यो कुरा बुझ्नु भएको छ? ल अब त्यसपछि एकचोटि 32 को बी किन भएन भन्नुभएको छ। अब संसारको सबै महिलाभित्र बहिनी पर्छ र श्रीमती पर्छ, यसको मिनिङ भयो केही बहिनी श्रीमती हुन्, केही श्रीमती बहिनी हुन्। ल हेर्नुहोस् त, तपाईँको मानव एकछिनको लागि बिहे भयो है, तपाईँको कुनै एउटा केटीसँग बिहे भयो त त्यो तपाईँको आधी चाहिँ बुढी हुन्छ र आधी बहिनी हुन्छ, उसलाई बहिनी पनि मान्नुहुन्छ र बुढी पनि मान्नुहुन्छ। ओ हेलो एक्सक्युज मी, यो कस्तो बहिनी हो? आधी बहिनी आधी बुढी।
र बहिनीलाई आधी बहिनी आधी बुढी मान्ने, त्यस्तो हुन्छ त? पाप लाग्छ, पाप, राइट? यस्तो भन्ने हो न। ल, त्यही भएर यो हुँदैन। ल लेखौँ। त्यसपछि अब जाउँ हामी क्वेसन नम्बर 34तिर। क्वेसन नम्बर 34 रहेको छ हाम्रो, होइन? क्वेसन नम्बर 34 रहेको छ, होइन? रामले दैनिक के गर्छ भने नि 5 खिल्ली चुरोट चाहिँ उसले किन्थ्यो रे र पिउँथ्यो रे के। रामले 5 खिल्ली चाहिँ चुरोट किन्थ्यो र पिउँथ्यो र उसले 5 ठुट्टा जम्मा पारेर पसलेलाई दिँदा चाहिँ एक खिल्ली चाहिँ चुरोट चाहिँ उसलाई सित्तैमा दिन्थ्यो क्या। प्रचार गर्ने आइडिया हो क्या। उसले 5 खिल्ली, 1 2 खिल्ली, 3 खिल्ली, 3 3 4 खिल्ली, 5 खिल्ली। ल यी हेर्नुहोस्, मानौ यो चुरोट हो, चुरोट, this is चुरोट है, यसलाई भन्छ चुरोट। र यो जुन के अरे यो फाल्ने भाग हुन्छ नि, that is called ठुट्टा है। यो फाल्ने भाग जुन हुन्छ नि त्यसलाई ठुट्टा भनिन्छ है। अब के गर्छ रामले 5 दिन दिनमा 5वटा चुरोट किन्छ, पसलमा जान्छ, 1 2 3 4 5 चुरोट किन्छ र खान्छ। र 5वटा ठुट्टा दियो भने यो तलको जुन फाल्ने हुन्छ नि चुरोट खाइसकेपछि, त 5वटा लगेर दियो भने एउटा चाहिँ ठुट्टा के अरे एउटा चुरोट के गर्छ पसलेले सित्तैमा दिन्छ क्या है, त्यही भनेको होइन। तर भयो के त, उसले चाहिँ दैनिक 5वटा किनेर 25 दिनसम्म के गर्यो त चुरोट खायो, सेवन गर्यो। त हेर्नुहोस् त दिनमा 5वटा त भनेपछि 25 दिनमा कतिवटा खायो उसले? 25 दिनमा टोटल कति खायो? एक दिनमा 5वटा हो भने 25 दिनमा 125वटा चुरोट खायो पैसा तिरेर, होइन? अब 125वटा ठुट्टा भयो कि भएन? अब साथी हो 125वटा ठुट्टा भयो कि भएन? 125वटा चुरोटको 125वटा ठुट्टा हो नि त। अब 5वटा ठुट्टा लिएर गयो भने एउटा चुरोट पाउँछ अरे क्या। 5वटा ठुट्टा, ठुटटटटा, 5वटा ठुट्टा लिएर गयो भने एउटा चुरोट दिन्छ भने त एउटा ठुट्टा लिएर गर्दा 1 मुनि 5 र 125वटा ठुट्टा लिएर गयो भने त उसले त 25वटा चुरोट अझै पाउँछ नि त, हो कि भन्नुहोस् त? फेरि उसले 25वटा चुरोट पाउँछ क्या, हो। अब 25वटा चुरोटको फेरि 25वटा ठुट्टा भयो नि त, त 25वटामा फेरि 5ले भाग गर्दा त 5वटा चुरोट फेरि पाउँछ नि त उसले फेरिमा, त फेरि के पर्यो 5वटा चुरोट खायो। अब 5वटा चुरोटको फेरि यो के अरे 5वटा ठुट्टा हो नि त, त 5वटा ठुट्टा लिएर गयो भने एउटा चुरोट अझै दिन्छ नि त। हेर्नु त 125वटा किनेर खायो, अब बाँकी 31वटा फ्रीमा खायो, त 150 156वटा चुरोट उसले के गर्यो त जम्मा के गर्यो त खायो। एकचोटि फेरि सुन्नुहोस्, यो प्रश्न चाहिँ अलिकता ल सुन्नुहोस् है। ठुट्टा बटुलेर जान्छ होला, हो ठुट्टा बटुलेरै जान्छ हो। सुन्नुहोस् के भनेको छ नि, दिनमा 5वटा खान्छ हो, ध्यान दिएर सुन्नु, दिनमा 5वटा खान्छ, 25 दिनसम्म खायो त 25 दिनसम्म त उसले 125वटा त किनेरै खाएको हो नि त, 125 त किनेरै खायो होइन त। त 125वटा चुरोटको 125वटा ठुट्टा भयो नि त होइन। त 5वटा ठुट्टा लिएर गयो भने एउटा चुरोट दिन्छ अरे क्या। त 125वटा ठुट्टा लिएर गयो भने कतिवटा चुरोट दिन्छ भन्नुहोस् त, युनिटरी मेथड लगाउनुहोस् त। 5वटा ठुट्टा लिएर गयो भने एउटा चुरोट, त 125वटा ठुट्टा लिएर गयो भने कतिवटा चुरोट? सिधै 125मा 5ले भाग गर्नु न, 25वटा चुरोट, यी 25वटा चुरोट फेरि खायो हो। अब 25वटा चुरोटको कतिवटा ठुट्टा लेख्नु त, 25वटा चुरोटको कतिवटा ठुट्टा लेख्न, 25वटा चुरोटको 25वटा ठुट्टा होइन। अब फेरि 25वटा ठुट्टा लिएर गयो भने कतिवटा चुरोट दिन्छ? जबकि 5वटा ठुट्टा लिएर गयो भने एउटा दिन्छ, त 25वटा चुरोट लिएर गयो भने कतिवटा दिन्छ? फेरि 5वटा चुरोट दिन्छ होइन। ऊ फेरि 5वटा चुरोट खान्छ, त 5वटा चुरोट खायो भने कतिवटा ठुट्टा? 5वटा ठुट्टा। त 5वटा ठुट्टा लिएर गयो भने फेरि एउटा चुरोट दिन्छ नि त होइन त। त भनेपछि जम्मा कति खायो त? 156वटा के गर्यो त उसले चुरोट खायो होइन। धेरै राम्रो प्रश्न छ, घरमा फेरि गर्नु होला। सो अप्सन नम्बर ए भयो। अब हेरौँ क्वेसन नम्बर 35, यो त धेरै सजिलो छ। एन्सर कति आयो? कति एन्सर? विकास परीक्षामा सफल भएका विद्यार्थीहरू मध्ये माथिबाट 29औं स्थान र तलबाट 16औं स्थानमा रहेको छ। यदि 8 जना विद्यार्थीहरू चाहिँ तपाईँको परीक्षामा सहभागी हुन सकेनन् है, एब्सेन्ट भए, र 6 जना विद्यार्थी परीक्षामा गोल्टिए, त्यसो भए उक्त कक्षामा जम्मा विद्यार्थी कति? त कक्षामा जम्मा विद्यार्थी भनेको टोटल विद्यार्थी भनेको को को पर्छन्? पास भएको प्लस के त फेल, के अरे पास प्लस एब्सेन्ट प्लस के त फेल। हामी गरेकै हो यो इक्जाममा, के अरे क्लासमै गरे हौ ऱ्याङ्किङ अर्डरमा। त पास भयो कतिजना? 29 प्लस 16 माइनस 1, किनभने विकासको लागि दुईचोटि कुरा गरेको छ। एब्सेन्ट भयो 8 जना, 6 जना फेल भयो। जोड्नुहोस् त कति आयो साथी? सबलाई जोडेर कति आयो? 58। सो यसको सही जवाब कति आयो? 58। Option number B is right answer. ठिक, ल अब जाउँ क्वेसन नम्बर नेक्स्टमा। ठिक छ, मिल्यो? कतिजनाको मिल्यो यो लेख्नु त, यो त सबैजनाको मिल्नुपर्ने हो क्यारे। ल नेक्स्ट हेरौँ क्वेसन नम्बर 36। यसमा कतिवटा ट्राइङ्गल छ ल भन्नुहोस्? यसमा कतिवटा ट्राइङ्गल छ ल? 6 7 8 9 10, कतिवटा ट्राइङ्गल छ ल भन्नुहोस्? 9वटा ट्राइङ्गल भन्नुभएको छ। ल हेर्नुहोस्, सबभन्दा फर्स्टमा यो जुन म रातो गरेको छु नि, यसमा कतिवटा ट्राइङ्गल छ भन्नुहोस् त? यसमा कतिवटा ट्राइङ्गल छ? 3वटा ट्राइङ्गल छ। भेरी गुड, 3वटा थाहा छ नि। त्यसपछि यो जुन ब्लू कलर गरिदिएको छु नि, यो ब्लू कलरमा कतिवटा ट्राइङ्गल छ फेरि भन्नुहोस्? फेरि 3वटा ट्राइङ्गल छ। त्यसपछि एउटा यो सिङ्गल ट्राइङ्गल भयो हो, यति ट्राइङ्गल छ। अब कम्बाइनमा त 3 3 6 1 कति? 7वटा ट्राइङ्गल हाम्रो त्यसै भयो। अझै ट्राइङ्गल छ जुन हामीले काउन्ट गरेको छैनौँ। हेर्नुहोस् कुन ट्राइङ्गल, एउटा यो फुल ट्राइङ्गल, यो एक ट्राइङ्गल यो, त्यसपछि यो पुरै होल फुल ट्राइङ्गल यो। त भनेपछि जम्मा जम्मी 7 2 कतिवटा? 9वटा ट्राइङ्गल। अप्सन नम्बर के त? डी is के त राइट एन्सर हो। ठिक छ कुरा? जम्मा जम्मी कतिवटा ट्राइङ्गल? 9वटा ट्राइङ्गल छ है। ल नेक्स्ट, अब नेक्स्टमा जाउँ। ल यो सिरिजको एन्सर कति आयो ल भन्नुहोस्? ल भन्नुहोस् त्यसको सिरिजको एन्सर कति आयो? 90 180 12 50 100 200 क्वेसन मार्क 3 50 4 25 2 6 30 3, यो भएन। ठिक छ ल, ओके, म छु त बाबा, म छु त, म हुँदा हुँदै हजुरहरू टेन्सन नलिनु न। अब हेर्नुहोस् यहाँ यो प्रश्न यसरी गरेको छ, हेर्नुहोस् के अरे ब्याकबाट हेर्नुहोस्, यहाँ त ठुलो नम्बर छ नि, यो साइड ठुलो नम्बर, यो साइड सानो नम्बर छ। हेर्नु त, यो साइड ठुलो नम्बर, यो साइड सानो नम्बर छ, केही रिलेसन होला। हेर्नुहोस् 30 तिया कति आयो भन्नुहोस् त? 30 तिया कति लेख्नुहोस् न, 30 गुणा 3, 30 तिया कति? खोइ त 30 तिया 90, 90। त्यसपछि हेर्नुहोस् 60 तिया कति आयो? 6 तिया 18, 60 तिया 180। त्यसपछि हेर्नुहोस् 6 दुना कति आयो? 6 दुना 12। अब हेर्नुहोस् 25 दुना कति आयो? 25 दुना 50। 25 चौका कति आयो? 25 चौका 100। अब 5 चौका कति आयो? 5 चौका 200। अब 50 तिया कति आयो भन्नुहोस् त? 50 तिया कति आयो? 150। भनेपछि भन्नुहोस् त तपाईँको एन्सर कति आयो? 150। लेख्नुहोस् त, अब बुझ्नुभयो? च्याट बक्समा लेख्नुहोस्, क्लियर भयो साथी? मेरो प्रिय साथीहरू लेख्नुहोस्, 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 मेरो डियर जिग्रीहरू लेख्नुहोस्, क्लियर भयो? ल लास्टको के गरेको रहेछ भन्नु त? के गरेको रहेछ? मल्टिप्लाई गरेको रहेछ। फेरि भन्नु पर्यो, हेर्नु त, मल्टिप्लाई गर्न 3 गुणा 30, यी गोलोमा हेर्नुहोस् न, 3 गुणा 30 90, 3 6 के 18 180, 6 दुना 12, मल्टिप्लाई गर्दै जानुहोस्, त्यस्तै 50 तिया 150 है। ल अब नेक्स्टतिर जाउँ। मल्टिप्लाई गरेको छ, घरमा फेरि गर्नु होला, एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। लु भन्नुहोस् 38 नम्बरको एन्सर कति आयो? यदि 25 जना मानिसहरूले प्रतिदिन 10 घन्टाको दरले काम गर्दा 36 दिनमा गर्न सक्छ भने कतिजना व्यक्तिहरूले प्रतिदिन 6 घन्टा काम गर्दा सो काम 20 दिनमा पुरा हुन्छ? ल भन्नुहोस्। ल हेर्नुहोस् त, अब हामीलाई यहाँ दिएको छ 25 जना कामदारले 10 घन्टाको दरले कुनै काम चाहिँ 36 दिनमा गर्न सक्छन्। अब कतिजना कामदार M2 बराबर वाट, कतिजना कामदारले 6 घन्टाको दरले सो काम कति दिनमा 20 दिनमा गर्न सक्छ? फर्मुला पढाएको छ कि छैन हामी? M1 D1 H1 बराबर M2 D2 कति त H2 हुन्छ। सो कति आयो? 25 गुणा 10 गुणा 36 बराबर M2 त निकाल्नु पर्ने छ क्यारे, 6 गुणा कति आयो 20। अब काट्ने त हजुरहरूको ब्लडमै छ क्यारे, यो 10 दुना 20 आयो 2 हैन, यो 6 लिएर 6 6 के 36 आयो, 2 लिएर 2 तिया 6 आयो, 25 तिया 75 आयो।
भनेपछि कतिजना चाहिन्छ? 75 जनाको आवश्यक पर्छ। अप्सन नम्बर सी is के त राइट एन्सर हो है। ल लेख्नुहोस्, ठिक छ साथी? ल ठिक छ। हो, तपाईँहरूको ब्लड त म्याथ पोजिटिभ हो। कसैले सोध्यो ब्लड तिम्रो कुन पोजिटिभ हो त O positive, O negative, B positive, B positive के अरे नेगेटिभ भन्ने होइन, भन्ने मेरो म्याथ पोजिटिभ हो होइन, म्याथ पोजिटिभ मेरो ब्लड हो। त्यस्तो नि ब्लड हुन्छ भन्छ मान्छेहरू, हो कि होइन? मान्छे तपाईँहरू खतरा हो क्या साथी, खतरा हो भने। ल नेक्स्ट हेरौँ, कोही सक्छ त तपाईँहरूकोमा? ल यो गर्नुहोस्, के आयो एन्सर? ल भन्नुहोस्, लजिक सहित भन्नुहोस्। Telephone is written as ENOHPELET, then how is alligator coded? एकछिन ल, म्यासेज धेरै फस्छ हौ। के गरेको रहेछ हौ मेरो प्रियहरू, के गरेको रहेछ हेर्नुहोस् त। टेलिफोन TELEPHONE, telephone, टेलिफोनको कोड दिएको छ ENOHPELET। के गरेको छ? उल्टो लेखेको छ। हेर्नु त, हेर्नु त, ई छ यहाँ, ई यहाँ छ, एन यहाँ छ, ओ यहाँ छ, एच यहाँ छ, पी यहाँ छ, ELET, उल्टो लेखाएको छ कि छैन? सबै उल्टो लेखेको छ, रिभर्स लेखेको छ। हामीलाई के को चाहियो? एलिगेटर, ALIGATOR, एलिगेटरको उल्टो लेख्यो भने के हुन्छ? पहिला के लेख्ने? R, ROTAGILA, रोटागिला, होइन? के आयो साथी? रोटागिला। रोटागिला कहाँ छ? रोटागिला, रोटागिला अप्सन नम्बर ए हुन सक्यो। कुन गिला र साथी? रोटागिला, होइन? ल कुरा बुझ्नु भएको छ नि? कतिजनाको मिलो यो लेख्नु त एकचोटि मी भनेर लेख्नु त। जे होस् तपाईँहरूको आइक्यूमा जे होस् प्रोग्रेस भइरहेछ है साथी, म त धेरै खुसी छु नि। लास्टै चक्लेट किनेर खान्छु म। तपाईँहरू नजिकमा हुनुहुन्न, नभए हामी बाँडेर खान्थ्यौँ। ल नेक्स्ट, अब जाउँ प्रश्नमा नेक्स्ट। ल एउटा इङ्ग्लिसमा पनि छ है, डेट के अरे डिस्टेन्स एन्ड डिरेक्सनको। आउनु कफी खान जाममा लेख्नु भएको छ। कहाँ हुनुहुन्छ तपाईँ? नाम निकालेर आउनु होला। त्यो दिनको कफी, त्यो दिनको मासु भात, त्यो दिनको घुमाइ म आफै खुवाउँछु तपाईँलाई है साथी हो है। त्यो दिनको खाजा साजा सबै खुवाउँछु म। सर म लड्डु लिएर आउँछु। ओके स्योर स्योर स्योर, आउनु होला, तर आउनु चाहिँ आउनु होला है। डेट जाने सर अरे, डेट डिरेक्ट के अरे date and calendar, what do mean by date and calendar? Date जाने खै थाहा भएन, अनि त्यो त थाहा भएन मलाई के हो डेट एन्ड डेट क्यालेन्डर त थाहा छ मलाई, अरू थाहा भएन। अनि के अरे बाँकी आउनु होला, चक्लेट खाउँला है, नाम निकालेर आउनुहोस्। ल अब अर्को हेर्नुहोस् है त। त्यसपछि यहाँ हेर्नुहोस् 40 को एन्सर के आयो, लेख्नुहोस् त, लेख्नुहोस् त। 40 नम्बरको एन्सर कति आयो? साथी सुन्नुहोस् न, थोरै म तपाईँलाई जानकारी गराएँ। भर्खरै चाहिँ तपाईँको खरिदारको है, खरिदारको रिजल्ट आएको छ, यहाँहरूलाई सबैजनालाई थाहा छ है। पम्पाज एकाडेमीबाट चाहिँ तपाईँको पम्पाज एजुकेसनबाट चाहिँ धेरै जनाभन्दा 10 जनाले चाहिँ तपाईँको टप मोस्टमै है नाम निकालेका छन्, तपाईँहरूले थाहा पाउनुभयो होला होइन। सबैजना गएर हेर्नुहोस्। एउटा कुरा तपाईँलाई थाहा छ, यो सापट्टि हो क्या साथी। आज तपाईँलाई कसैले कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्छ भने भोलिको दिनमा पनि तपाईँ के त त्यसको त्यो कङ्ग्रेचुलेसन डिजर्भ गर्नुहुन्छ क्या साथी। त्यो कङ्ग्रेचुलेसन मात्रै होइन, तपाईँ huge congratulation, respected from the bottom of the heart भन्ने यस्तो यस्तो वर्डहरू तपाईँ के त डिजर्भ गर्नुहुन्छ क्या my dear. त्यही भएर हाम्रो यहाँ सरले चाहिँ भर्खरै तपाईँको के अरे च्याटमा चाहिँ के अरे सेयर गरिदिनु भएको छ लिङ्क होइन हाम्रो पेजको, एकचोटि भिजिट गरेर त्यसमा चाहिँ सबैजना कङ्ग्रेचुलेसन भनेर चाहिँ है तपाईँहरू चाहिँ यसो कमेन्ट गरिदिनु होला है। आज तपाईँहरू सापट्टि लाउनु भयो भने, पैँचो लाउनु भयो भने भोलिको दिन तपाईँको हो पाउने हो कि भन्नुहोस्। यहाँ भनेर हुँदैन, पेजमा गएर भन्नुपर्छ, यहाँ होइन ल, पेजमा गरिदिनु होला है त। ठिक छ, तपाईँहरूको नाम निस्कोस्।
हो, कुरा बुझ्नुभयो नि? सरले पेजमा राखिदिनु भएको छ, सबैजना गएर कमेन्ट गरिदिनु होला है। ल, राम्रो कुरा हो नि त, सापट्टि हो है, लेखेर राख्नु यो कुराहरू, ठिक छ? सापट्टि हो नि त यो, ठिक छ? ल, तपाईँहरूको पनि भोलिको दिनमा ह्युज कङ्ग्रेचुलेसन। कोही भन्छ आन्टी, कोही भन्छ दिदी, कोही भन्छ फुफू, कोही भन्छ फुफुनी, के के भन्छ कि भन्दैन? अनि यो त सापट्टि हो नि त। आज तपाईँ कसैलाई बर्थडे विस गर्नु भएको छ भने भोलिको दिनमा ऊ पनि पोस्ट हाल्छ नि त, तपाईँ नहाल्नु त फरकै पर्दैन, हो कि होइन? त त्यही भएर यो सापट्टि हो क्या मेरो राजाहरू, सापट्टि हो। सापट्टिमा चाहिँ पछाडि पर्नु हुँदैन के, झ्याम कि झ्याम चार पाँचवटा हानिहाल्ने हो। ल, अब जाउँ यतातिर है। ल, क्वेसन नम्बर 40 मा हेर्नुहोस् के भनेको छ। यो डिस्टेन्स एन्ड डिरेक्सनको प्रश्न आयो भने नि मेरो प्रिय सबभन्दा फर्स्टमा हाम्रो नित्य काम चाहिँ हामी गरिहाल्छौँ। यो नर्थ आयो, यो इस्ट आयो, साउथ आयो, वेस्ट आयो। हेर्नुहोस् के भनेको छ, I am facing south, okay, so I am standing here and facing in which direction? I am facing towards south direction, okay. So now next is I turn right and walk 20 meter straight, okay. So from here I walked how much meter? 20 meter. 20 meter south means 20 meter south. I turn right. I am facing south and I turn के त right. एकैछिन ल, एकैछिन ल, हेर्नुहोस् त साथी हो, एकैछिन ध्यान दिनुहोस्। यो सेन्टरमा, यो मिडिल पोइन्टमा in center, okay, I am standing here. म यो सेन्टरमा स्ट्यान्डिङ छु, ठिक छ। कतातिर? साउथतिर फर्किएको छु, ओके, साउथतिर फर्किएको छु यसरी हो। अब त्यसपछि सिधै भनेको छ I am facing south and I turn के त right and walk 20 meter. म यतातिर फर्किएको छु र म राइट फर्किन्छु। राइट भनेको कता होला भन्नुहोस् त? राइट भनेको साउथको राइट चाहिँ, यो साउथको राइट चाहिँ कतातिर होला? वेस्ट होला कि इस्ट होला? लेख्नुहोस् एकचोटि च्याट बक्समा। वेस्टको इस्ट, वेस्ट कि इस्ट? साथी, वेस्टको इस्ट, वेस्ट अर इस्ट के होला? अभियसली के त वेस्ट हुनुपर्छ। अब west how much meter did you walk? 20 meter. So एदेखि लिएर बीसम्म पोइन्टमा तपाईँ बी भन्ने पोइन्टमा 20 मिटर तपाईँ हिँडेर आउनुभयो यसरी है, राइट। ल, अब त्यसपछि भनेको छ then I turn right again, तपाईँ फेरि राइट फर्किनु भयो and walk how much meter dear? 10 meter. अब हेर्नुहोस् त तपाईँ यतातिर गइराख्नु भएको छ, अब राइट फर्किनु पर्यो भने तल जानुहुन्छ कि माथि जानुहुन्छ भन्नुहोस् त? अब तल जाने कि माथि जाने? राइट हो, माथि जानु पर्यो नि यहाँदेखि। अब 10 मिटर जानुहुन्छ गीत गाउँदै है, ABC भन्ने पोइन्टमा पुग्नुभयो। अब त्यसपछि फेरि तपाईँ के त then I turn के त left and walk at 10 meter, फेरि 10 मिटर तपाईँ लेफ्ट फर्केर हिँड्नुभयो। अब यहाँदेखिको लेफ्ट भन्नुहोस् त, एक्सतिर जानुहुन्छ कि वाइतिर? यहाँदेखिको लेफ्ट एक्सतिर कि वाइतिर? फिगर अलिकता उता बनाउनु पर्ने रहेछ, ठिकै छ, रेड कलरले गर्दैछु, ध्यान दिएर सुन्नु होला। ल 10 मिटर यति नै मानिदिउँ न, के फरक पर्छ। 10 मिटर यहाँ भयो, डी भन्ने पोइन्टमा हुनुहुन्छ है। Then I turning right and walk 20 meter. अब यहाँदेखिको राइट कहाँ होला, तल कि माथि भन्नुहोस्? डीदेखिको राइट तल कि माथि? राइट राइट राइट, कसरी तल हुन्छ? राइट भन्दैछु हो, राइट त माथि हुन्छ नि। अब माथि तपाईँ 20 मिटर जानुभयो, धेरै टाढा नजाऊ है, 20 मिटर यति छ। ल ई भन्ने पोइन्टमा तपाईँ यहाँ हुनुहुन्छ है त। त्यसपछि भनेको छ then I turn 20 metre है, then I turn right again walk 60 meter. अब यहाँदेखिको राइट कहाँ होला भन्नुहोस् त, एतिर कि बीतिर? एतिर कि बीतिर? ल ठाउँ नभएर एतिर कि बीतिर? राइट राइट भनेको छ है, राइट एगेन अगेन हेर्नुहोस् त, then I turn right again and walk 20 के अरे 60 मिटर। राइट भनेको हाम्रो बी हो। अब 60 मिटर यहाँदेखि तपाईँ जाँदै हुनुहुन्छ भने यो ई भन्ने पोइन्टमा तपाईँ हुनुहुन्छ, यहाँदेखि 60 मिटर राइट, यो 20 मिटर 10 मिटर 30 मिटर उतातिर जानुहुन्छ है। 60 मिटर भनेको त धेरै हो नि त, यो 20 मिटर र यो 10 मिटर, यो त 30 मिटर हो नि त। यो टोटल 60 मिटर त तपाईँ यता कतै जानुहुन्छ, इएफ भन्ने पोइन्टमा जानुहुन्छ होइन। अब भनेको छ कि in which direction I am from the starting point, your starting point is here, so in which direction, in which direction, ल भन्नुहोस् त कुन डिरेक्सन होला तपाईँको यो सुरुको बिन्दुदेखि? ल भन्नुहोस् त, यो नर्थ हो र यो इस्ट हो, यसमा पर्ने हाम्रो नर्थ इस्ट हो, अप्सन नम्बर के हो त? बी हो। यत्रो नाटक के जरुरी छ र?
सिधै जाँदा हुन्थ्यो त हौ, लेफ्ट राइट राइट लेफ्ट भनेको छ होइन। ल सो एन्सर नर्थ इस्ट आयो। कतिजनाको मिलो लेख्नुहोस् त, कतिजनाको मिलो? ए धेरैको मिलेको रहेछ। ल नेक्स्ट, अब हेरौँ 41 नम्बर डेट एन्ड क्यालेन्डर। आज बिहिबार भए भोलिको अस्ति कुन बार थियो भन्नुहोस् त? यस्तो त हामी कति गर्यो होइन अस्ति डेट एन्ड क्यालेन्डरमा के भनेको छ? आज बिहिबार, आज हामीलाई दिएकै छ, आजको दिन हुन त निकाल्नु पर्ने हो खासमा, तर आज हामीलाई बिहिबार अलरेडी भनिदिएको छ, आज हामीलाई बिहिबार अलरेडी भनिदिएको छ। अब के भनेको छ अरे? भोलिको अस्ति, यो आज हो, यो भोलि, भोलिको अस्ति, भोलिको हिजो, भोलिको अस्ति भनेको हिजो त हो होइन। आज बिहिबार हो भने हिजो कुन बार थियो भन्नु त? बुद्ध होइन, बुद्ध होइन, बुद्ध बिहे हो नि त। एन्सर के आयो? बुद्ध, अप्सन नम्बर कति आयो? ठिक होइन त? भोलिको अस्ति भनेको हिजो होइन त, होइन? आज भोलि, भोलिको अस्ति भनेको हिजो होइन त? यही छ सबै कुरा। आज त आज भयो, के भनेको यो आज यतातिर भोलि हो नि त, भोलि पर्सि हो नि त, आउने दिन हो नि त, ब्याकतिर त बितेका दिन हो नि त। यो आज त यो भोलि, भोलिको अस्ति त भोलिको हिजो, भोलिको अस्ति क्या त? भोलिको अस्ति भनेको आजको हिजो हो नि त, आजको यो आज हो भने हिजो हो नि त। आज बिहिबार हो भने हिजो कुन बार थियो? बुधबार थियो होइन। अब जाउँ प्रश्न नम्बर नेक्स्ट, कति आयो हाम्रो? 42। लु भन्नुहोस् यसको एन्सर के आयो तपाईँहरूको? ल भन्नुहोस् यसको एन्सर के आयो? ल 4 5, ओके 4 5, अरू 5 4, के हो कुरा? 180 डिग्री। ल ध्यान दिएर सुन्नुहोस्, अब म सिकाउँछु। हेर्नुहोस्, यो फिगर नम्बर ए, यो बी, यो सी, यो डी, यो ई, अब एन्सर हाम्रो एफ। एफ यो हाम्रो के हो त? एन्सर फिगर हो। अब यो एन्सर फिगरमा हामी एफमा बनाइहाल्छौँ। सबभन्दा फर्स्टमा लाइन छ, त्यसपछि यसरी छ, र यो कहाँ होला त्यो चाहिँ थाहा छैन। मलाई भन्नुहोस् यो जुन लुप छ नि, लुप, यो लुप चाहिँ क्लकवाइज घुमिरहेछ कि एन्टी क्लकवाइज घुमिरहेछ त्यो पहिला भन्नु त। क्लकवाइज घुमिरहेछ, हेर्नु त सबै फिगरमा क्लकवाइज छ कि एन्टी क्लकवाइज छ त्यो पहिला भन्नुहोस्। क्लकवाइज हेर्नु न, यो र ए र बीलाई कम्पेयर गर्नु, यो यता यसरी यसरी हेर्नु त, यसरी घुमिरहेछ नि, हेर्नु त, सबै कुन वाइज छ? क्लकवाइज छ है। त क्लकवाइज छ भने हेर्नुहोस् त, यो जुन स्थानमा छ नि यो लुप होइन, त्यसलाई हामी 1 नम्बर मानौँ। क्लकवाइज घुमिरहेछ, त्यही भएर नम्बरिङ क्लकवाइज गर्दैछौँ। 1 भयो, 2 3 4 5 6 7 8 भयो क्या। त मलाई भन्नुहोस् पहिलो फिगरमा लुप कति नम्बरमा छ? जे जे सोध्दैछु त्यसको एन्सर दिनुहोस्। यो जुन लुप छ नि एल, यो एल कति नम्बरमा छ भन्नुहोस् न? हो 1 नम्बरमा छ, भेरी गुड। दोस्रो फिगर बीमा यो कति नम्बरमा छ? यो कति नम्बर हो खासमा? यो हेर्नु त कति नम्बर हो? कति नम्बर हो? 3 नम्बर हो। ल तेस्रो फिगर सीमा हेर्नु त, सीमा यो लुप कति नम्बरमा हो? सीमा हो, सीमा 4 नम्बरमा छ। डीमा हेर्नुहोस् त यो लुप कति नम्बरमा हो? डीमा यो कति नम्बर हो? डीमा डी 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 यो कति नम्बर हो? यो कति नम्बर हो? हो 7 नम्बर, न हुँदैन। ईमा कति नम्बरमा हो? यो ईमा यो कति नम्बरमा हो? 8मा हो। अब अर्को पो थाहा छैन त, हामीलाई थाहा छ सिरिज जहिले पनि डिसिप्लिनमा हुन्छ, प्याटर्नमा हुन्छ। हेर्नुहोस् त, 1 र 3 को फरक कति? 1 र 3 को फरक 2, 3 र 4 को फरक कति? 1, 4 र 7 को फरक कति? 3, 7 र 8 को फरक कति? 1। अब कति होला भन्नुहोस् त? हेर्नु त 2 1 3 1, अब हो 4 1 5 1 6 1 7 1 8 1 हो गएन। यहाँसम्म ठिक छ? लेखिहाल्नुहोस् सबैजना, यहाँसम्म ठिक छ लेख्नुहोस्, ठिक छ। अब हेर्नुहोस् त, यो 1मा 2 जोड्दा 3, 3मा 1 जोड्दा 4, 4मा 3 जोड्दा 7, 7मा 1 जोड्दा 8, 8मा 4 जोड्दा 12। त मतलब लुप कहाँ हुन्छ अब? 12मा। त 12 त यहाँ छैन, 8सम्म मात्रै छ। अब क्लकवाइज हेर्नुहोस्, 8 9 भन्नु र 1 भन्नु एउटै हो, 10 भन्नु र 2 भन्नु एउटै हो, 11 भन्नु र 3 भन्नु एउटै हो, 12 भन्नु र 4 भन्नु एउटै हो क्या। 12 भन्नु र 4 भन्नु कति हो? एउटै हो। के भयो? 12, 8 9 8 9 10 11 12, 12 भन्नु र 4 भन्नु एउटै हो नि त। त 12 भन्नु र 4 भन्नु एउटै, 4मा त यो हो 4 हैन? यो 4 यहाँ त लुप यहाँ आउनुपर्छ। ल भन्नुहोस् यस्तो फिगर तपाईँको कहाँ छ? 1मा छैन, 2मा छैन, 3मा छैन, 4मा छैन, 5मा छ। त 5 भनेको अप्सन नम्बर सी हो। लेख्नुहोस् त कतिजनाको मिलो, मी लेख्नु त एकचोटि, कतिजनाको मिलो? हुन्छ, क्लकवाइज घुमाएको डिग्री पनि लिँदा हुन्छ, नभए यतिकै गर्दा पनि हुन्छ, त्यो पनि गर्दा हुन्छ। जसरी गरे नि एन्सर 5 आउनु पर्यो, सक्यो। ल नेक्स्ट, ल यसको एन्सर कति आयो ल भन्नुहोस् त। यसमा कुन चाहिँ मिल्दैन? Choose the figure which is different from the rest and why, what is the reason? Reason पनि भन्नुहोस्। ल यसमा तपाईँलाई नम्बरिङ गरिदिन्छु। ल यो 1 नम्बर, 2, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। तपाईँहरू त के के कमेन्ट गर्नुभयो, हेर्नुहोस् सबैमा हेर्नुहोस्, हरेक फिगरमा हेर्नुहोस्। एउटाको कर्नर, यो कर्नर भन्छ है, यसलाई कर्नर भन्छ, यसलाई साइड भन्छ। ल यसलाई साइड भन्छ है, यसलाई कर्नर साइड, कर्नर साइड। हेर्नुहोस् सबैको त्यही ध्यान दिनुहोस्। एउटाको कर्नर अर्कोको साइडमा टच भएको छ, एउटाको कर्नर एउटाको साइड अर्कोको कर्नरमा भएको छ। सुन्नुहोस् है, साइड कर्नर कर्नर साइड, यति नै हो। कर्नर साइड साइड कर्नर, फेरि कर्नर साइड, तर यहाँ कर्नर कर्नर, यहाँ के त कर्नर कर्नर। सबैमा हेर्नुहोस् त, म लेखेर गर्छु म। हेर्नुहोस् त के अरे साथी, यसमा कर्नर साइड कर्नर साइड, यसमा साइड कर्नर साइड कर्नर, यसमा फेरि कर्नर साइड कर्नर साइड, यसमा कर्नर कर्नर, सबैको कर्नर कर्नर दुइटैको, यसमा फेरि साइड कर्नर। अब विचार गर्नुहोस् त यसमा कुन फरक भयो, आफै आफै विचार गर्नु त। हेर्नु त corner side side corner corner side side corner फरक छ नि, तर हेर्नुहोस् त यो फिगरमा सेम कर्नर कर्नर चुच्चो परेको छ नि त। त्यही भएर हाम्रो एन्सर के भयो त 1 2 3 4 4 भनेको अप्सन नम्बर डी। 5 त एन्सरै हुन्न। ठिक छ, नेक्स्ट। ल यसको एन्सर के आयो भन्नुहोस्, इन्सपेक्टरमा सोधेको प्रश्न हो। ल भन्नुहोस् यसको एन्सर कति आयो? यो एनालोजीको हो होइन। हेर्नुहोस् के भएको छ, एलाई बीसँग तुलना गर्ने, सीलाई डीसँग तुलना गर्ने त हो। हेर्नुहोस् यो जुन हाम्रो यो ब्रेड हो के, अब के जे मान्दा नि हुन्छ होइन। यो फिगरलाई के गर्नुहोस्, सेपरेट गर्नुहोस् र यसलाई के गर्नुहोस्, बाहिर गर्नुहोस्, र त्यसपछि यसलाई भर्टिकली के गर्नुहोस्, यसलाई कट गर्नुहोस्। त कट गरिसकेपछि यसलाई दुई पार्टमा यसरी हाम्रो यो दुई पार्टमा के हुन्छ त हुन्छ हो, दुई पार्टमा हुन्छ नि त भर्टिकली कट गरेपछि। र यो जुन के अरे निलो कलरको जुन चुच्चो छ नि त्यसलाई के गर्नुहोस्, अपोजिट गरिदिनुहोस्, अपोजिट। र यो अहिले हाम्रो कसरी छ, भर्टिकली राखेको छ, यसलाई होरिजेन्टली राख्नुहोस् त। त भनेपछि यसलाई कट गरिसकेपछि र यसरी उल्टो गरेपछि र यसलाई होरिजेन्टल, यो भर्टिकल छ यसलाई होरिजेन्टल राखेपछि यस्तो फिगर हुन्छ। र यो सुतेको जुन बिचमा छ नि यसलाई के गर्नुहोस्, उठेको भाग के गर्नुहोस्, उठेको भाग के गर्नुहोस्, बनाइदिनुहोस् यसलाई यसरी। भनेपछि एलाई यसरी गर्दा बी बन्ने रहेछ। के गरेको छ, आधा गरेको छ, भर्टिकली लेखेको छ, र होरिजेन्टललाई के गरेको छ, फेरि यहाँ भर्टिकल लेखेको छ यहाँ, बस यति हो। फेरि यसलाई हामी के गर्छौँ, अब यो हेक्जागोनलाई के गर्छौँ हामी, नर्मली यसरी पहिला कट गर्छौँ। बिचको भाग त यो त हाम्रो होरिजेन्टल छ, यो त भर्टिकल हुन्छ। यसलाई काट्दाखेरि यस्तो सेपमा के हुन्छ त, दुईवटा डिफ्रेन्ट सेपमा यसरी के हुन्छ त, कन्भर्ट हुन्छ। र यसलाई होरिजेन्टल लेखेर यसलाई चाहिँ उल्टो गर्ने, लुपलाई उल्टो गरिदिने हो भने यसरी हुन्छ। र यो हाम्रो होरिजेन्टली छ भने यसलाई के गर्ने, भर्टिकली राखिदिने है, बस यति हो। त्यस्तो फिगर हाम्रो 1मा छैन, यस्तो फिगर हाम्रो बीमा छ, त्यही भएर यसको सही एन्सर बी अर्थात् अप्सन नम्बर 2 हुन्छ। ल यसमा कतिजनाको मिलेको छ लेख्नु त, मी लेख्नुहोस् त। हो, ल बधाई छ, बधाई छ। ल नेक्स्ट अब जान्छौँ हामी क्वेसन नम्बर 45मा। ल यसको भन्नुहोस् त के भनेको छ, 10 टिम सहभागी ए डिभिजन राष्ट्रिय लिग फुटबल प्रतियोगितामा दोहोरो लिगका आधारमा खेलहरू खेलाउँदा त्यहाँ जम्मा कति खेल खेलाउनु पर्यो, कति खेल खेलाउनु पर्यो भन्नुहोस् त। त्यसमा कति खेल खेलाउनु पर्यो, फर्मुला के हो भन्नुहोस् त। दोहोरो भनेको छ, दोहोरो भनेको छ, के हो फर्मुला भन्नुहोस् त, दुई पटक। ल लेख्नुहोस् त, दुई पटक खेल खेल्दाको फर्मुला के हो, दुई पटक खेल खेल्दाको फर्मुला के हो, एक एक पटक खेल खेल्दाको फर्मुला के हो, बिर्सिनु भयो क्या हो? एक एक पटक खेल खेल्दाको formula n into n minus 1 by 2 हो, तर दोहोरो भनेको छ अर्थात् दुई पटक भनेको छ त्यो n into n minus 1 हो। हो, यही सिकाएको हो कि? हामीलाई दोहोरो सोधेको छ, त एन भनेको कतिजना? 10 जना, भनेपछि 10 गुणा 10 माइनस 1 अर्थात् कति आयो? 10 गुणा 9 अर्थात् कतिवटा त साथी हो? 90वटा जम्मा के त त्यहाँ खेल भएको होला, अर्थात् 90वटा खेल खेल्नु पर्दछ। ठिक छ, यो मैले तपाईँलाई क्लासमै सिकाएको एक एक पटकको फर्मुला, दुई दुई पटकको फर्मुला हो। ल अब जाउँ प्रश्न number next, question number next 46। ल यो त भर्खरै हामी हिजो पनि पढाएको थियौँ यस्तो फर्मुला हैन, पर्सेन्टेज च्याप्टरमा। यसको एन्सर कति आयो? रामको तलब 30% वृद्धि हुन्छ र केही महिनापछि 40% के हुन्छ? स्वाट्टै घट्छ भने रामको तलबमा कति प्रतिशतले परिवर्तन हुन्छ, घट्छ बढ्छ भनेको छ। ओ सिधै कुन फर्मुला ठोक्ने र ल भन्नु त, कुन फर्मुला लाउने साथी हो? कुन फर्मुला लाउने? आलु फर्मुला लाउने हो, भेरी गुड। सो वृद्धि हुन्छ भनेको छ, सो ए बराबर हामी 30 लिन्छौँ, त्यसपछि बी बराबर 40% घट्छ त माइनस 40 लिन्छौँ र हाम्रो फर्मुला त्यही हो, A plus B plus AB by कति हो त 100 होला। सो ए को ठाउँमा कति आयो? 30 माइनस 40 माइनस 30 गुणा 40 को मुनि 100 भइहाल्यो त। अब यो 30बाट 40 घटाउँदा माइनस 10, यो दुईटा जिरो काट्यो, माइनस 12, सो माइनस कति आयो? 22%। माइनसको मिनिङ हुन्छ 22%ले घट्छ, यति हो। ल सारिहाल्नुहोस् त, यो अलि टाइम लाग्छ होला सार्न, सारिहाल्नुहोस्। भयो? ए सबैको मिलेको होला, कतिजनाको मिल्यो लेख्नु त एकचोटि, यो त धेरैको मिलेको होला, धेरै होइन सबैको मिलेको हुनुपर्छ, सबैजना क्लास लिनु भएको थियो त। यो हिजो नै हो त, हिजो कि अस्ति हो सायद पढाएको, ए अस्ति होला। ल क्वेसन नम्बर 47 भनेको छ, कुन अनुपातमा रु 62 प्रति केजी चियामा रु 72 प्रति केजी चियाको मिश्रण मिसाउँदा रु 65 प्रति किलोको मिश्रण बन्छ? हेर्नुहोस् त, पहिलो चियाको प्रति केजी मूल्य छ 62 रुपियाँ, दोस्रो चियाको प्रति केजी मूल्य छ 72 रुपियाँ, मिसावट चियाको मूल्य छ के अरे 65 रुपियाँ होइन। जहिले पनि के गर्ने, राइटबाट डिफ्रेन्स लिने, 2 मिनट कि 2 सेकेन्ड मैले सिकाएको हो त। ल भन्नुहोस् त, 72बाट 65 घटाउँदा कति आयो? 72बाट 65को डिफ्रेन्स कति आयो? 7 आयो हो। अब त्यसपछि यो 62 र 65को डिफ्रेन्स कति आयो भन्नुहोस् त? 62 र 65को डिफ्रेन्स कति आयो? 3 आयो। यही एन्सर हो, 7:3 सक्यो। मैले तपाईँलाई क्लासमै रेसियो एन्ड प्रोपोर्सन पढाउँदाखेरि पढाएको थिएँ, 2 मिनट कि 2 सेकेन्ड होइन, चामलवाला बासमती चामल सायद बिर्सिनु भयो होला। ल एलिगेसन रुल लगाउने, यस। ल सार्नुहोस्, यो फर्स्ट, यो सेकेन्ड टाइपको, यो मिश्रणको मूल्य है। अब नेक्स्टतिर जान्छौँ हामी, प्रश्न नम्बर नेक्स्ट। ल अब यसमा चाहिँ के होला त नि, यसमा कुन होला त नि? ल भन्नुहोस् त, लजिक सहित भन्नुहोस्, ल लजिक सहित भन्नुहोस्। ल ल हेर्नुहोस्, लजिक सहित भन्नुहोस्। ल पहिला यो फिगर हेर्नुहोस् तपाईँहरू, पहिला यो फिगर हेर्नुहोस्। यहाँ यसमा चाहिँ तपाईँको चारवटा पार्टमा चाहिँ यो टप टप पार्ट चाहिँ कालो गरेको छ, टप टप पार्ट कालो गरेको छ हैन। त्यसपछि अर्को यो पार्ट कालो गरेको छ र यहाँ स्टार छ, यहाँ स्टार आएको छ। हेर्नुहोस्, यो स्टारलाई यो स्टारमा ल्याउनको लागि जुन छ नि, यो स्टारलाई यो स्टारमा ल्याउनको लागि, यो स्टारलाई यहाँसम्म ल्याउनको लागि हामीलाई यो दुईटा बिचको जुन एङ्गल छ नि, यो कति डिग्रीको हुन्छ? 90 डिग्रीको हुन्छ क्या। त भनेपछि यसलाई 90 डिग्री घुमायो भने एन्टी क्लकवाइज त यो बन्ने भयो हैन। त योलाई चाहिँ 90 डिग्री घुमायो भने, योलाई 90 डिग्री घुमायो भने त यो ठ्याक्कै हाम्रो यहाँ आउने भयो। त भनेपछि यो जुन गोलो होला, अब गोलो कस्तो हुन्छ थाहा छैन, तर हाम्रो चाहिँ के हुन्छ त, हाम्रो यो कालो चाहिँ यहाँ आउने भयो, कालो चाहिँ यहाँ आउने भयो। अब त्यसपछि यहाँ हेर्दाखेरि हेर्नुहोस्, यो हेर्नुहोस् त, यो हाम्रो यो राइट डायगोनलमा थियो, लेफ्ट डायगोनलमा आयो। अर्थात् हेर्नुहोस् त, यो लेफ्ट डायगोनल राइट डायगोनल, यहाँ ध्यान दिनुहोस् त, त्यो सुरुमा जुन छ तपाईँको यो लेफ्ट डायगोनलमा थियो, यो लेफ्ट डायगोनलमा थियो, अर्को फिगरमा राइट डायगोनलमा आयो, अर्थात् राइट डायगोनलमा आयो। यो दुईटा बिचको एङ्गल पनि 90 डिग्री नै हो एन्टी क्लकवाइज। भनेपछि अब यो त सिधा छ क्यारे, अब यो त सिधा छ हैन, यो सिधा छ। अब यसलाई 90 डिग्री घुमायो भने, यसलाई 90 डिग्री घुमायो भने त सुतेको हुनु पर्यो, त सुतेको के अरे सुतेको हुनु पर्यो हैन। त सुतेको हुँदा त यो हाम्रो यो फिगर बन्ने भयो, यस्तो फिगर बन्ने भयो। सबै 90 डिग्री के त एन्टी क्लकवाइज घुमाएको छ। यो 1, यो 2, यो 3, यो 4, यो 5। भन्नु त एन्सर के हुने भयो? त्यसो भए हाम्रो एन्सर के हुने भयो? 3 हुने भयो। सो अप्सन नम्बर बी हुने भयो। सबै 90 degree anti clockwise, 90 degree anti clockwise घुमाएको छ। लजिक चाहिँ त्यही हो। कतिजनाको मिलाउनु के अरे मिलेको थियो भने त कतिजना मिलाउनु भएको थियो हो? ए ल ठिक छ, ओके। सो क्वेसन नम्बर 49 तिर जाउँ। ल यो हाम्रो एनालोजीको प्रश्न रहेको छ। ल भन्नुहोस् त, 149 is to 238 proportion 159 question mark. ल भन्नुहोस् के होला एन्सर? लजिक पनि भनेको भयो भने थियो हो। ल हेर्नुहोस्, यसरी गर्ने, 1 पछि के आयो? 2, 1 पछि 2, त हामी पनि 1 पछि 2 लेख्छौँ। 4 पछि के आयो? 3 घटेर, हामी पनि 5 पछि 4 लेख्छौँ। 9 पछि 8 आयो 1 घटेर, हामी पनि 9 पछि 8 आयो 1 घटेर लेख्छौँ। 248, option number B. Digit use गर्दा नै हुन्छ, डिजिट युज गर्दा नै हुन्छ हो, डिजिट युज गर्दा नै हुन्छ। यो पनि डिजिटै युज गरेको, जसरी पनि 248 आयो नि सक्यो है, 248 आउनु पऱ्यो सक्यो। तपाईँ जसरी आयो नि सुँगेर भन्दा पनि 248 सक्यो के, you're right हो के। तपाईँ जसरी गर्नुहोस् 248 आउनु पऱ्यो सक्यो। ल नेक्स्ट, अर्को यसरी पनि गर्न पाइयो, डिजिट युज क्या, डिजिटलाई सम गरिदिने। हेर्नु त, डिजिटलाई सम गरिदिने यसरी पनि गर्न पाइयो। 1 प्लस 4 प्लस 9लाई जोड्नुहोस् त कति आयो? 1 र 4 5, 9 5 कति आयो? 9 5 14 होइन। अब यसलाई जोड्नुहोस् त 2 3 5, 8 5 कति आयो? 13। त भनेपछि यो 14 हो त 13 त 1 को कमी छ नि त होइन। अब यसलाई जोड्नु त कति आयो? 1 र 5 6, 9 कति आयो? 9 6 15। यो 15 हो भने यो कति हुनु पर्यो जोडेर भन्नु त? यो 14 हो त यो 13 भयो, 1 कम, यो 15 भने यो कति हुनु पर्यो? यो 14 हुनु पर्यो नि त। अब 14 एन्सर हेर्नुहोस् त, अप्सन कुन छ? 9 6 15 1 16 भएन, 8 4 12 2 14 यो भयो। अर्को पनि हेर्नुहोस्, 1 6 7 2 9 भएन, 8 6 14 2 16 भएन। सो एन्सर बी आयो। तपाईँ जसरी गरे नि एन्सर बी नै आउनु पऱ्यो क्या। सी आएको भए डी आएको भए विवाद हुन्थ्यो, त्यस्तो छैन। ल सो आजको लास्ट क्वेसन भन्नुहोस्, यसको एन्सर कति आयो? प्लिज लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, सबैजना लेख्नुहोस्, यसको एन्सर कति आयो? तल दिएको पासाको गोटीको दुईवटा अवस्थामा नदेखिने सङ्ख्या चाहिँ कहाँ पर्दछ, के अरे सङ्ख्या चाहिँ कुन पर्दछ? ल भन्नुहोस् त कुन होला नदेखिने? त मलाई भन्नुहोस् सबभन्दा फर्स्टमा यो डास के अरे डाइस 1 र डाइस 2 मा चाहिँ कमन नम्बर कुन हो भन्नुहोस् त? कमन कुन हो? साझा कुन हो? साझा कुन हो? कुन नम्बर हो साझा भन्न? हो साझा 2, साझा 2, त 2 1 3, 2 1 3 र 2 6 5, 2 6 कति त 5 हो। अब हाम्रो अप्सन हेर्नुहोस् त एकचोटि, यदि तपाईँको यहाँ 1 छ भने 3 हुनु भएन हैन, 6 छ भने के अरे 1 छ भने 6 हुनु भएन, 3 छ भने 5 हुनु भएन। यो नम्बर बाहेक के छ भन्नुहोस् त? यो 1 2 3 4 डाइस त 6 सम्म हुन्छ नि, त भन्नुहोस् त बाहेक के छ? 4 हो त। 4 त तपाईँ कुनै हालतमा हेर्न सक्नुहुन्छ? 4 कुनै हालतमा हेर्न सक्नुहुन्छ भन्न? सकिँदैन त। 2 को अपोजिट कति हुन्छ? 4। सो अप्सन नम्बर कति आएछ? सी। कतिजनाको मिल्यो यो एन्सर लेख्नु त, कतिजनाको मिल्यो? ल ओके। सो कतिवटा आइक्यू मिल्यो लेख्नुहोस्, सबैजना लेख्नुहोस्, कतिवटा आइक्यू मिल्यो पनि लेख्नुहोस्। ल ओके। यो हाम्रो के अरे साथी कसले लेख्नु भएको छ? 594। यो एकजना साथीले रेसियो एन्ड प्रोपोर्सनको सोध्नु भएको छ, मेरो युट्युबमा गएर हेर्नुहोस्, सबै भिडियो छ। ल रेसियो एन्ड प्रोपोर्सनको प्रश्न सोध्नु भएको छ पैसावाला, नभए एड गर्ने छ हामी यहीँ पढ्छौँ, नभए ratio and proportion IQ with Raman Shah YouTube च्यानलमा कतिजनाले के अरे सब्सक्राइब गरिदिनु भएको छ एकचोटि हेर्नु त। IQ with Raman Shah YouTube च्यानलमा गएर हेर्नुहोस्, फुल भिडियो सबै छ त्यहाँ, सोल्युसनै छ त्यसको।
ल आइक्यू विथ रमन शाहमा हेर्नु होला, युट्युबमा एकचोटि सबैजना भिजिट गरेर सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजमा आउनु होला है सबैजना, रमन कुमार शाह अफिसियल, रमन कुमार शाह अफिसियल। ल रमन कुमार शाह अफिसियल। ल त्यसो भए मेरो प्रिय साथी, हाम्रो यो आज चाहिँ आइक्यूको फिडब्याक क्लास सकिएको छ। अब कमिङ सटरडे नयाँ सेट लिएर तपाईँहरूको समक्ष फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति गरौँ, हस्त धन्यवाद, गुड नाइट, शुभरात्रि। ल अब बाँकी कुरा चाहिँ हाम्रो सरले जानकारी गराउनुहुन्छ है। ल ए को एन्सर होइन र? मिलाउनु पर्छ, मिलाउनु पर्छ है। ल दुईको विपरीत 4, यहाँ चाहिँ यहाँ अलिकता अप्सन चाहिँ यहाँ यो दुईटा मध्ये कुनै एउटा दिनुपर्ने हो, किनभने 4 को अपोजिट 2 भयो भने 4 को अपोजिट 4 पनि त देखा पर्दैन नि त है। यस्तो आयो भने बरु अप्सनलाई हेरेर के अरे दुईटा एन्सर आयो नि त, यस्तोमा दुईटा एन्सर आयो नि त। हेर्नु त सुरुमा हाम्रो चाहिँ 2 को अपोजिट 4, 2 पनि रहेछ है, मैले त 2 ध्यानै दिइनँ, यहाँ 4 4 भनिराख्नु भएको थियो कि 2 4 मध्ये कुनै एउटा हुनुपर्छ। ल कुनै एउटा हुनुपर्छ, किनभने 2 को अपोजिट 4 हो भने 2 यदि टपमा छ भने 4 देखा पर्दैन, 4 छ भने 2 देखा पर्दैन, होइन त। यस्तोमा चाहिँ तपाईँको विवादित प्रश्न आयो भने सुरुकै अप्सन लगाएको बेटर है, 2 नै लगाएको बेटर हो। ल ठिक छ, ल 2 नै लगाएको बेटर हो है। ल अब बाँकी कुरा चाहिँ हाम्रो सरले जानकारी गराउनुहुन्छ। आजलाई यति गरौँ है। ल गुड नाइट सबैजनालाई है त। ल
ल सरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो जिके को हुन्छ, एकैछिन वेट गर्ने होला। कति मार्क्स आयो तपाईँहरूको लेख्दै गर्नुहोस् त। ल अब फिडब्याक हुन्छ है, एकैछिन वेट गर्ने होला। अब 10 मिनट पछि हुन्छ है। ल साथीहरू, तपाईँहरूको हाम्रो पम्पाज एजुकेसनबाट नाम निकाल्ने साथीहरू अहिले धेरै हुनुहुन्छ, सबैजनाले एकचोटि कमेन्ट गरिदिनु होला है कङ्ग्रेचुलेसन भनेर। यो पेजमा जानुहोस् एकचोटि, 10 मिनटको समय छ, सबैजनाले कङ्ग्रेचुलेसन भनेर कमेन्ट गरिदिनु होला। कमेन्ट गरेर फेरि यही क्लासमा जोइन गर्नु होला। ल यहाँ लेखेर हुँदैन साथीहरू, कमेन्ट गर्नु होला है, त्यहाँ पोस्टहरू छ, सबैजनाले कमेन्ट गरिदिनु होला है। म भर्खर यहाँ हेरिरहेको छु, यहाँ एउटामा 19, एउटामा 23, एउटामा 14, एउटामा 29, जम्मा 29। एक नम्बरमा नाम निकालेको साथीको कमेन्टमा 29वटा मात्र कमेन्ट छ। तपाईँहरू यहाँ 140 जना हुनुहुन्छ। डेली हुन्छ यस्तो सर क्लास भन्नुभयो, यस्तो छ है। हाम्रो यो फिडब्याक सेसन चाहिँ एभ्री स्याटरडे हुन्छ, अरू दिन चाहिँ रेगुलर क्लास हुन्छ है। फिडब्याक चाहिँ एभ्री स्याटरडे 5 देखि 6 आइक्यू, 6 देखि 7 जिके हुन्छ। अब जिके को हुन्छ, एकैछिन वेट गर्नु होला है। ल सबैजनाले कमेन्ट गरिदिनु पर्यो। खै जम्मा एक नम्बरमा नाम निकालेको साथीहरू हुनुहुन्छ, पम्पाजमै तयारी गर्नुभएको, लास्ट इयर तपाईँहरू जसरी नै यसरी नै फिडब्याक लिनुभएको, यसरी नै एक्जाम दिनुभएको, यसरी नै तयारी गर्नुभएको पम्पाजमै अनलाइनबाटै होइन, अहिले नाम निकाल्नु भएको छ। अब नेक्स्ट इयरमा तपाईँको यसरी नै नाम राखिदिन पाओस् होइन, त्यसको लागि तपाईँहरू अहिलेदेखि नै कमेन्ट गरिदिनुहोस्, हाम्रो लागि सहयोग गरिदिनुहोस् है, साथीहरूलाई अलिकति हौसला होस् होइन। पेजमा कङ्ग्रेचुलेसन्स भन्ने जम्मा 20-22वटा देखेर त अलिक मजा आएन नि है। पेजमा अब स्टुडेन्ट, हाम्रो स्टुडेन्ट नै अहिले 1000 प्लस हुनुहुन्छ, क्लासमा यताउता गरेर डेली जोडिनुहुन्छ, तर तपाईँहरूले नै कमेन्ट गर्नु भएन भने चाहिँ अलिकति हुँदैन। सबै त्यहाँ 8-10वटै पोस्ट छ, सबैमा गर्नु पर्यो है, एउटामा मात्र होइन। त्यहाँ हेर्नु होला कसैले मधेसी कोटाबाट 1 नम्बरमा, महिलाबाट 2 नम्बरमा, धनकुटाको खुल्लाबाट 1 नम्बर, 3 नम्बर, 4 नम्बरमा, खोटाङको 2 नम्बरमा होइन। त्यसै गरी यता महेन्द्रनगरको मधेसी कोटाबाट 1 नम्बरमा, महेन्द्रनगरको खुल्लाको 9 नम्बरमा नाम निकाल्नु भएको छ। 2-3 जना चाहिँ हाम्रो वैकल्पिकमा पनि पर्नु भएको छ, उहाँहरूको फेरि यो वर्ष पनि राम्रोसँग तयारी गर्नुहुन्छ, अथवा खुल्लाबाट निस्केको साथीहरू कोही माथिल्लो तहमा नाम निकाल्नु भयो भने उहाँहरूको एक वर्षसम्म पालो आउन सक्छ यदि वैकल्पिकमा परेको साथीहरूको। आइक्यू फिडब्याक भइसक्यो है, तपाईँहरू ढिलो गर्नु भएन। सेड्युल सधैँ 5 बजीदेखि 6सम्म आइक्यू, 6देखि 7 जिके हो। ल सबैजना रेडी गर्दै गर्नु होला, एकैछिनमा हामी सुरु गर्छौँ। अबको 10 मिनटमा सुरु गर्छौँ है, 6 बजे होइन, 6 बजेर 10 मिनटमा सुरु गर्छौँ। एकैछिन तपाईँ फ्रेस भएर आउनु होला, अनि हामी सुरु गर्छौँ है त।